नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
नेपालगञ्जमा थपिँदै 100 करोड बढीको भारतीय लगानीमा होटेल। बर्दियामा आजदेखि जलपंक्षी गणना गरिँदै।
पृथ्वी जयन्ती तथा एकता दिवसमा नेपालगञ्जमा विचार गोष्ठी। वीरेन्द्रको नयाँ शालिग उपमहानगरपालिकालाई हस्तान्तरण।
12 करोडको लागतमा 15 शैय्याको बर्दिया ठाकुरबाबा नगर अस्पताल निर्माण। हुलाकी राजमार्ग अन्तर्गत बाँके र दाङको सीमा क्षेत्रमा बाँकी रहेको सडक निर्माण सुरु।
र पुसको तेस्रो हप्तासम्म हिमाली जिल्ला हुम्लामा हिमपात नहुँदा किसान चिन्तित। जाजरकोटमा 18 जना कुष्ठरोगी उपचारको दायरामा।
पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 पुस 28 गते सोमबार कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा केही बादल रहनेछ भने बाँकी पहाडी तथा हिमाली भूभागमा मौसम मुख्यतया सफा रहनेछ। तराईका केही क्षेत्रमा हुस्सु कुहिरो लाग्नेछ। यात्रा गर्दा तथा सवारी साधन चलाउँदा आवश्यक सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। अहिले नेपालगञ्जको न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस र अधिकतम तापक्रम 21 डिग्री सेल्सियस रहेको छ। यसैबीच गत 3 सातादेखि चलिरहेको शीतलहरका कारण अत्यधिक चिसोले अस्तव्यस्त बनेको नेपालगञ्जमा आइतबार हिजो बिहानबाट पारिलो घाम लाग्दा धेरैले चिसोबाट राहत महसुस गरेका छन्। शीतलहर र कुहिरो र हुस्सुका कारण अति नै पीडित बनेका स्थानीयले धेरै दिनपछि घाम लागेपछि अति नै राहत भएको प्रतिक्रिया दिएका छन्।
भारतसँग सीमा जोडिएको नेपालगञ्जलाई केन्द्र बनाएर पर्यटन पूर्वाधारमा ठूलो लगानी आउने भएको छ। आनन्दी ग्रुप अफ कम्पनीजले नेपालगञ्जमा आनन्दी रिगालिया नामक होटल तथा बैंक्वेट प्रोजेक्ट सुरु गरेको छ। आनन्दी ग्रुपको लग्जरी प्रिमियम स्तरको होटल तथा हस्पिटालिटी प्रोजेक्ट हो, जसले राजसी अनुभव, उच्च सेवा र आधुनिक सुविधा दिने उद्देश्य राखेको जनाएको छ। आनन्दी ग्रुप अफ कम्पनीका सञ्चालक अमित कलवारका अनुसार यसै साता निर्माण सुरु भएको यो परियोजना आगामी 2 वर्षभित्र सञ्चालनमा ल्याउने लक्ष्य लिएको छ। परियोजना स्थल नेपालगञ्ज 19 फुटाहामा भेटिएका सञ्चालक तलवारले भन्नुभयो, यो सुरुवात हो। हामीसँगै पर्यटन पूर्वाधारका क्षेत्रमा धेरै ठूलो सम्भावना देखेर नेपाल आएका छौँ। आनन्दी ग्रुप अफ कम्पनीज अन्तर्गतको एक प्रिमियम लग्जरी प्रोजेक्टलाई नेपालगञ्जमा सुरु गर्न लागि सञ्चालकको भनाइ छ। आनन्दी ग्रुप अफ कम्पनीजले हालै भारतको उत्तर प्रदेश राजधानी लखनऊमा निकै ठूलो र प्रतिष्ठित आनन्दी म्याजिक वर्ल्ड सञ्चालनमा ल्याएर चर्चामा छ, जहाँ सन् 2026 को स्वागतमा नेपाली नाइट आयोजना गरी नेपाली गीत सङ्गीतको प्रस्तुतिलाई उच्च प्राथमिकतामा राखेको थियो। सञ्चालकले नेपालगञ्जको भौगोलिक अवस्था, भारतसँगको सीमावर्ती पहुँच र भविष्यको पर्यटकीय सम्भावनाका कारण यति ठूलो लगानी गरिएको स्पष्ट पार्नुभयो। नेपालगञ्ज भारतको सीमासँग जोडिएको महत्त्वपूर्ण सहर हो। यसबाहेक पनि यहाँ पर्यटनका धेरै सम्भावना छन्। पहिलो चरणमा आनन्दी रेगालियाले कम्प्लेक्स स्टेजसम्म पुर्याएर त्यसपछि थप योजनामा अघि बढाउनेछ। सुरुवाती लगानी 100 करोड बढी हुने बताउँदै उहाँले होटल व्यवसायसँग सम्बन्धित सबै आधारभूत सुविधा रहने र त्यसका साथै नेपालगञ्जका स्थानीय तथा बाहिरबाट आउने पर्यटकलाई नयाँ अनुभव दिने खालको सेवा पनि समेटिने बताउनु भएको छ। दैनिक नेपालगञ्जमा खबर छ।
बर्दियामा हरेक वर्ष हुँदै आएको जलपंक्षी गणना सोमबारदेखि हुने भएको छ। जलपंक्षी गणनाका लागि सरोकारवाला निकायको बीचमा समन्वय बैठक बसी सोमबारदेखि गणना गर्ने निर्णय गरिएको हो। आगामी पुस 28 र 29 गते जलपंक्षी गणना गर्ने निर्णयसहित तयारी गरिएको बर्दिया राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृत सरोजमणि पौडेलले बताउनुभयो। उहाँले जलपंक्षी गणना गर्नका लागि बर्दिया राष्ट्रिय निकुञ्ज, राष्ट्रिय प्रकृति संरक्षण कोष, निकुञ्जको सुरक्षामा तैनात जबरजङ गण, नेचर गाइड एसोसिएसन, पर्यटन विकास मञ्च, hotel association, Bardiya nature conservation club, Ujyalo Nepal, मध्यवर्ती क्षेत्र व्यवस्थापन परिषद, चोरी शिकार नियन्त्रण युवा परिचालन अभियान, नेपाल पंक्षी संरक्षण सङ्घ र ZSA नेपालको सहयोग रहने बताउनुभयो। सम्पूर्ण सङ्घ संस्थाहरूको संयुक्त लगानी र सहभागितामा पंक्षी गणना गरिने उहाँले बताउनुभयो। बर्दियाको कर्णाली र गेरुवा नदी, बबई नदी, बडैयाताल, सतखलुवा ताल लगायतका क्षेत्रमा जलपंक्षी गणना गरिने पंक्षीविद सङ्घका केन्द्रीय सदस्य रामबहादुर साईले बताउनु भएको छ। उहाँले जलपंक्षी गणनाका लागि 60 जनाको सहभागिता हुने बताउनु भएको छ। गत वर्ष पनि बर्दियामा जलपंक्षी गणना गरिएको थियो। गोरखापत्र अनलाइनमा यज्ञप्रसाद सापकोटाले बर्दियाबाट खबर लेख्नु भएको छ।
हुलाकी राजमार्ग अन्तर्गत बाँके र दाङको सीमा क्षेत्रमा बाँकी रहेका करिब 50 किलोमिटर सडक निर्माणका लागि प्रक्रिया सुरु गरिएको छ। हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय नेपालगञ्जका अनुसार हुलाकी राजमार्ग मध्ये बाँकेको राप्ती सुनारी गाउँपालिकाको बैजापुरदेखि दाङको राजापुर गाउँपालिकाको गगौदीसम्म करिब 50 किलोमिटर सडक खण्ड निर्माणको काम बाँकी रहेको छ। हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय नेपालगञ्जका प्रमुख लीलाबहादुर भण्डारीले पहिलो चरणमा दाङ खण्डको करिब 25 किलोमिटर सडक निर्माणका लागि प्रक्रिया सुरु गरिएको जानकारी दिनुभयो। योजना प्रमुख भण्डारीले भन्नुभयो, सडक निर्माणको स्रोत सुनिश्चितताका लागि राष्ट्रिय योजना आयोगमा फाइल पुगेको छ। स्वीकृत भएपछि सडक निर्माण कार्य अघि बढ्नेछ। अधिकांश खण्डमा ट्र्याक मात्रै खनिएको र यो सडकको कुल लागत अनुमान करिब 3 अर्ब रुपियाँ रहेको छ। यसैगरी दाङको सीमा हाटबासदेखि हुलाकी सडक पुगेको बाँकेको राप्ती सोनारी गाउँपालिकाको बैजापुरसम्म करिब 25 किलोमिटर सडक पनि निर्माण हुन बाँकी रहेको छ।
304औं पृथ्वी जयन्ती तथा एकता दिवस हिजो नेपालगञ्जमा विचार गोष्ठी गरिएको छ। शाश्वत आचार्य स्मृति प्रतिष्ठान नेपालगञ्जको आयोजनामा शिविर विचार गोष्ठी सम्पन्न भएको हो। प्रतिष्ठानका अध्यक्ष प्रा डाक्टर जनार्दन आचार्यको अध्यक्षतामा एवं प्रा डाक्टर कृष्णप्रसाद घिमिरेको प्रमुख आतिथ्यमा सम्पन्न विचार गोष्ठीमा बोल्ने वक्ताहरूले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको नेपाल एकीकरण अभियान नीति, उनको जीवन तथा दिव्य उपदेशमा वर्णित उपदेशहरूलाई अनुसरण गर्दा मात्र पनि देशको सार्वभौमिकता, अखण्डता, स्वाधीनता र राष्ट्रियता सदाका लागि अक्षुण्ण राख्न सकिने जोड दिएका थिए। कार्यक्रममा वक्ताहरूमा नेपालगञ्जका पूर्व मेयर विजय गुप्ता, साहित्यकार डाक्टर हरिप्रसाद तिमिल्सिना, वरिष्ठ अधिवक्ता लोकबहादुर शाह, साहित्यकार खगेन्द्र गिरी कोपिला हुनुहुन्थ्यो भने कोपिला अधिकारी, विष्णु पादुका, चन्द्रावती अधिकारी र रञ्जना नेपालले कविता तथा सुन्दर गुरुङले राष्ट्रिय गीत सुनाउनु भएको थियो। बागेश्वरी पोस्ट.कमले खबर लेखेको छ।
बर्दियाको ठाकुरबाबा नगरपालिकामा 12 करोड 24 लाखको लगानीमा 15 शैय्याको अस्पताल निर्माण भएको छ। ठाकुरबाबा नगरपालिका 3 नेउलापुरमा विशेषज्ञ सेवा दिन सकिने गरी नगर अस्पतालको भवन निर्माण भएको हो। सरकारले केही वर्ष अगाडि हरेक स्थानीय तहमा 15 शैय्यासम्मको अस्पताल निर्माण गर्ने योजना ल्याएको थियो। सोही अनुरूप 2078 जेठदेखि निर्माण सुरु गरिएको थियो। पुस 15 सम्म निर्माण सम्पन्न गर्ने गरी चक्रेश्वरी सनलाइट निर्माण सेवा धनगढीले निर्माणको जिम्मा लिएको थियो। केही समय साइटको समस्याले अस्पताल निर्माणमा अवरोध भएको भए पनि समयमै निर्माण गर्न सफल भएको निर्माण व्यवसायी चिरञ्जीवी भट्टराईले बताउनुभयो। निर्माण सम्पन्न भएको दुई तलाको भवनमा 3वटा ब्लक रहेका छन्। बहिरङ्ग सेवा, अन्तरङ्ग सेवा, आकस्मिक कक्ष, शल्यक्रिया कक्षसँगै विशेषज्ञ सेवा समेत दिन सकिने गरी अस्पतालको भवन निर्माण गरिएको छ। निर्माण सम्झौता अनुरूप भवन निर्माण सम्पन्न भइसकेको छ भने पार्किङ, क्यान्टिन लगायतका थप निर्माण कार्य समेत सम्पन्न भइसकेको सब इन्जिनियर प्रदीप कुमार शाहले बताउनु भएको छ। पश्चिम डायरीमा पूर्व राजा वीरेन्द्रको शालिग नेपालगञ्ज उपमहानगरलाई हस्तान्तरण
अहिलेसम्म त्यो शालिग भएको ठाउँमा नराम्रो कुरूप देखिएको हुनाले हामीले यो शालिग उहाँलाई हस्तान्तरण गरेका छौँ र यो शालिग त्यहाँ छिटै लागोस्।
लगायतका खबर सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो कुराकानी। नेपालगञ्जको धम्बोजी चौक तत्कालीन वीरेन्द्र चौकमा स्वर्गीय पूर्व राजा वीरेन्द्र शाहको शालिग पुनर्स्थापनाको माग गर्दै नेपालगञ्ज उपमहानगरपालिकालाई शालिग हस्तान्तरण गरिएको छ। 304औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा राजावादी तथा राष्ट्रवादी समूहहरूले शान्तिपूर्ण रूपमा शालिग पुनर्स्थापनाको माग गर्दै उपमहानगरपालिकालाई नवनिर्मित शालिग हस्तान्तरण गरेका हुन्। यसअघि पनि वीरेन्द्र चौकमा शालिग पुनर्स्थापनाको प्रयास भए पनि ती सफल हुन सकेको थिएन। निसु जोशीको रिपोर्ट।
304औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा ऐतिहासिक पुरातात्विक धरोहर संरक्षण एवं शालिग पुनर्स्थापना समितिले स्वर्गीय पूर्व राजा वीरेन्द्र शाहको शालिग पुनर्स्थापना गर्न माग गर्दै नेपालगंज उपमहानगरपालिकालाई शालिग हस्तान्तरण गरेको छ। समितिका अध्यक्ष भीमबहादुर शाहीले स्थानीयहरूको संयुक्त पहलमा शालिग निर्माण गरी उपमहानगरलाई बुझाइएको बताउनुभयो।
2073 भदौ 16 गते हामीले राखेका थियौँ, त्यहाँ पनि चाहिँ राज्यले त्यो शालिग राख्न दिएन। 2079 जेठ 19 गते नेपाली जनता, बाँकेवासी जनता र ऐतिहासिक पुरातात्विक धरोहर संरक्षण शालिग निर्माण समितिको संयुक्तमा हामीले त्यहाँ राखेका थियौँ, त्यहाँ पनि राज्यबाट राख्न चाहेन। अहिले यो तेर्सौँचोटि हामीले स्थानीय उपमहानगरपालिकालाई हामीले यो शालिग शान्तिपूर्ण तरिकाले तपाईँहरूले यो शालिग त्यहाँ स्थापना गरिदिनु पर्यो र अहिलेसम्म त्यो शालिग भएको ठाउँमा नराम्रो कुरूप देखिएको हुनाले हामीले यो शालिग उहाँलाई हस्तान्तरण गरेका छौँ।
यसअघि विक्रम सम्वत 2073 साल भदौ 16 गते र 2079 साल जेठ 19 गते वीरेन्द्र चोकमा राजा वीरेन्द्रको शालिग स्थापना गर्ने प्रयास गरिए पनि विभिन्न कारणले ती प्रयास असफल भएका थिए। यसपटक शान्तिपूर्ण र सहमतिका आधारमा शालिग पुनर्स्थापनाका लागि पहल गरिएको बताउँदै अध्यक्ष शाहीले निर्वाचनको आचार संहिता लागू हुनु अघि फागुन 3 गतेभित्र शालिग पुनर्स्थापना गर्न माग गर्नुभयो।
अब चुनावभन्दा फागुनमा छ, चुनाव फागुनको पहिलो हप्ता पनि भनेर उहाँ मेयर साहबले भन्नुभएको थियो। फागुनको पहिलो हप्ता हामी 3 गते, फागुनको 3 गतेसम्म हेर्नेछौँ। यो शालिग यहाँ छ, यो अहिले विशेष गरेर उहाँलाई हामीले हस्तान्तरण गरेका छौँ र यो शालिग त्यहाँ छिटै लागोस्।
जेनजी आन्दोलनका क्रममा नेपालगंजका विभिन्न चोकमा राखिएका गणेशमान सिंह, बीपी कोइराला, पुष्पलाल, सेतुविक लगायतका व्यक्तित्वका शालिगहरूमा क्षति पुगेको स्मरण गराउँदै निवर्तमान संघीय सांसद धौल शमशेर राणाले उपमहानगरपालिकाले ती शालिगहरूको पुनर्स्थापनाका लागि पहल गरिरहेको बताउनुभयो। सोही क्रममा वीरेन्द्र चोकमा पनि पूर्व राजा वीरेन्द्रको शालिग पुनर्स्थापनाको माग उचित भएको उहाँको भनाइ छ।
हाम्रो एउटा प्रयास थियो धेरै वर्षबाट वीरेन्द्र चौकमा राजा वीरेन्द्रको भत्किएको मूर्तिलाई पुनर्स्थापना गर्ने दुई दुईचोटि त्यहाँ त्यो प्रयास भयो र त्यो प्रयास सफल हुन सकेन र फेरि यो तेस्रो प्रयास हुने क्रममा मैले नि अब त्यसलाई कुनै प्रकारको जबरजस्ती अथवा हुलदङ्गा गरेर अथवा जबरजस्ती गर्न नपरोस् र नेपालगञ्ज उपमहानगरपालिकाले मैले थाहा पाए अनुसार गणेशमानको, बीपीको, पुष्पलालको र चाहिँ नि सेतुविक चोकको नयाँ मूर्तिहरू बनाउन चाहिँ नि नगरपालिकाले प्रयास गरिसक्यो, अगाडि बजेटको विनियोजन भइसकेछ भनेर थाहा पाएको थियौँ। र यो मूर्ति आइसकेपछि यो पनि कसैले एउटा संस्थाले राजाको मूर्ति, पूर्व राजाको मूर्ति हो, गणेशमान चौकमा र पुष्पलाल चौकमा र त्यो सेतुविक चौकमा लाग्दाखेरि साथसाथ पूर्व वार्ड अध्यक्ष पनि हुनुहुन्छ 2 नम्बरको, तपाईँहरूको सम्पूर्णको जिम्मा हो कि वीरेन्द्र राजाको मूर्ति पनि त्यही दिन त्यही बेला लाग्नुपर्छ भन्ने हाम्रो अनुरोध र विनम्र अनुरोध हो।
निर्वाचनको आचार संहिता लागू हुनु अघि नै शालिग पुनर्स्थापना हुनुपर्नेमा उहाँको पनि जोड छ।
चुनावको आचार संहिता हुने भन्दा पहिले त्यो मूर्तिहरू लागे पनि हुन्थ्यो। हाम्रो सहर कुरूप भएको छ, सबै धरोहरका मूर्तिहरू हुनुपर्छ।
यस विषयमा नेपालगंज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्टले सर्वदलीय तथा सर्वपक्षीय छलफल मार्फत शालिग पुनर्स्थापनाका लागि पहल गर्ने बताउनु भएको छ।
यहाँहरूले राष्ट्रवादी युवा समूहहरूले यो शालिग दिनुभएको छ, त्यसको संरक्षण र वीरेन्द्रमा चाहिँ लगाउने बारेमा चाहिँ हामी सर्वदलीय सर्वपक्षीयबाट निर्णय गरेर त्यसलाई कहाँ राख्ने भन्ने कुरा फेरि हामी चाहिँ सल्लाह गरेर चाहिँ अगाडि बढ्ने म प्रतिबद्धता गर्छु। यो नगर कार्यपालिकाले नागरिकको, नेपालगञ्जवासीको र आम नागरिकले चाहेको जस्तो जे यहाँहरूले चाहनु भएको छ सबैको संरक्षण गर्ने स्थानीय सरकारको दायित्व हो, त्यसतिर हामी अगाडि बढ्छौँ।
सबै समुदायको आस्था र ऐतिहासिक धरोहरको संरक्षण गर्नु राज्यको दायित्व भएको भन्दै यस्ता पुरातात्विक र ऐतिहासिक सम्पदाको संरक्षणमा स्थानीय सरकारले चासो दिनुपर्ने सरोकारवालाहरूको भनाइ छ। निशु जोशी, रेडियो कृष्णसार, नेपालगंज, बाँके।
रेडियो रिपोर्टपछि अब बाँकी खबर। जिल्लाका सबै स्थानीय तहमा कुष्ठरोगका बिरामीको प्रमाणीकरण तथा खोज पडताल गर्दा 18 जना बिरामीको पहिचान भएको छ। यो जाजरकोटको खबर हो। स्वास्थ्य सेवा कार्यालय जाजरकोटका जनस्वास्थ्य तथा परिवार कल्याण शाखा प्रमुख जनस्वास्थ्य अधिकृत रमेश कार्कीले जिल्लामा हालै गरिएको प्रमाणीकरण तथा खोज पडतालबाट 18 जना बिरामीको पहिचान भएको बताउनुभयो। पहिचान भएका बिरामी नलगाड नगरपालिकाका 6 जना, छेडगाड नगरपालिकामा 5 जना, जुनीचाँदे गाउँपालिकामा 3 जना पाइएको छ। त्यस्तै भेरी नगरपालिकामा 2 जना र बारेकोट गाउँपालिकामा 2 जना गरी जिल्लामा जम्मा 18 जना बिरामीको पहिचान भएको कार्कीले जानकारी दिनुभएको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। पुस महिनाको तेस्रो हप्ता लाग्दासम्म हिमाली जिल्ला हुम्लामा हालसम्म हिमपात नहुँदा किसान चिन्तित भएका छन्। गत कार्तिक महिनामा छरेको जेठासी बाली, उवा, जौ र गहुँको बिउ नउम्रेपछि किसान चिन्तित भएका हुन्। खर्पुनाथ गाउँपालिका 1 का किसान ज्ञानबहादुर शाहीले 2 महिना अगाडि जग्गामा छरेको जेठासी बाली हालसम्म उम्रन नसकेकोमा चिन्ता व्यक्त गर्नुभयो। पुस महिनाको तेस्रो हप्ता लाग्दासम्म पनि हालसम्म हिमपात नहुँदा खडेरीको कारण जग्गामा छरेको बिउ नउम्रेको बताउँदै यसले जिल्लाभरका किसान समस्यामा परेको बताउनु भएको छ। जौ, गहुँ र उवा छरेको जग्गा यतिबेला उम्रेर हरियो देखिनु पर्नेमा सुक्खा देखिने गरेको उहाँको भनाइ छ।
बढ्दो सवारी दुर्घटना न्यूनीकरण सचेतनाका लागि आयोजित स्लो बाइक प्रतियोगिताको छैटौं संस्करण सम्पन्न भएको छ। नेपालगञ्जको न्यू रोडमा सम्पन्न छैटौं स्लो बाइक प्रतियोगिता 2082 को उपाधि शिशिर सुवेदीले हात पार्नु भएको छ। सुवेदीले निर्धारित 100 मिटरको दूरीमा 3 मिनट 30 सेकेन्डमा पूरा गरी प्रथम स्थान हासिल गर्न सफल हुनुभएको हो। प्रतियोगिताको विजेता भएसँगै सुवेदीले नगद 15,000 रुपियाँ र प्रमाणपत्र हासिल गर्नुभएको छ। यसैगरी प्रतियोगितामा दोस्रो र तेस्रो स्थान क्रमशः मोहम्मद आरिफ शेखले 3 मिनट 25 सेकेन्ड र अजय बर्नवालले 3 मिनट 9 सेकेन्डमा निर्धारित दूरी पार गर्दै हासिल गर्नुभएको हो। दोस्रो र तेस्रो स्थान हासिल गर्न सफल प्रतियोगीले क्रमशः 10,000 र 5,000 रुपियाँ र प्रमाणपत्र प्राप्त गर्नुभएको छ।
लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री आदेश कुमार अग्रवालले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन सफल पार्न प्रदेश सरकारले आवश्यक सहकार्य गर्ने बताउनु भएको छ। सुरक्षा खबर.com अनलाइनको प्रथम वार्षिक उत्सव समारोहको नेपालमा उद्घाटन गर्दै मन्त्री अग्रवालले निर्वाचन सफल पार्न प्रदेश सरकार, संघीय सरकार, निर्वाचन आयोग लगायत सम्बद्ध निकायसँग आवश्यक समन्वय र सहकार्यका लागि तयार रहेको प्रतिबद्धता गर्नुभयो। मन्त्री अग्रवालले संचार माध्यमले सही सूचना सम्प्रेषण गर्नु उसको दायित्व भएको उल्लेख गर्दै मर्यादित पत्रकारिताको लागि आफूले अपेक्षा गरेको बताउनुभयो। उहाँले सीमा क्षेत्रमा तस्करी हुने गरेकोमा आम उद्योगी व्यवसायीको बारम्बार गुनासो आउने गरेको भन्दै सुरक्षा निकायलाई नियन्त्रणका लागि ध्यान दिन निर्देशन दिनुभयो। उहाँले प्रदेश सरकारले सुरक्षा निकायलाई वार्षिक बजेट मार्फत सहयोग गरिरहेको भए पनि स्थानीय सुरक्षा अधिकारीहरूले प्रदेश सरकारका मन्त्रीलाई सम्मान दिन नसकेको टिप्पणी समेत गर्नुभएको थियो।
जेनजी आन्दोलनपछिको राजनीतिक रूपान्तरणबारे युवाको आवाज बुझ्न राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगले नेपालगञ्जमा आइतबार जेनजी पुस्तासहित राजनीतिक दलका प्रतिनिधि, दलका भातृ संगठनका युवा नेता, संघ संस्थाका प्रतिनिधि लगायतसँग छलफल गरेको छ। छलफलका क्रममा जेनजी उमेरका समूहका युवाहरूले राजनीतिक दलहरूले युवाहरूलाई प्राथमिक नदिएको प्रति आक्रोश व्यक्त गरेका छन्।
नेपाल भारत सीमा अन्तर्गत रूपैडिहा नाकाबाट भारत प्रवेश गर्ने तथा नेपाल र मित्र राष्ट्र भुटानतर्फ आवतजावत गर्ने भारतीय नेपाली र भुटानी नागरिकलाई कुनै पनि प्रकारको यात्री कर नलाग्ने भएको छ। गृह मन्त्रालयको आदेश अनुसार यी तीन देश बाहेकका अन्य तेस्रो मुलुकका नागरिकले भने इमिग्रेसन चेकपोस्ट प्रयोग गर्दा यात्री कर तिर्नुपर्ने व्यवस्था लागू गरिएको छ।
आफ्ना तीन बुँदे माग अघि सारेर बाँकेको अटो टेम्पो तथा ई रिक्सा चालक तथा व्यवसायीहरू आन्दोलित हुने भएका छन्। यसअघि जिल्ला प्रशासन कार्यालय बाँकेको ध्यानाकर्षण समेत गराएको अटो टेम्पो तथा ई रिक्सा व्यवसायी संघ नेपालगञ्ज बाँकेले आफ्ना माग सुनवाई नभए धरना कार्यक्रम अघि बढाउने बताएको छ।
नेपालगञ्जमा भएको प्रगतिशील तथा पेसागत कानून व्यवसायी संगठन नेपाल PPLA Lumbini प्रदेशको दोस्रो सम्मेलन तथा अधिवेशनले होमनाथ पाण्डेको नेतृत्वमा नयाँ कार्यसमिति चयन गरेको छ। PIL लुम्बिनीको उपाध्यक्षमा बाँकेका विकास आचार्य उपाध्यक्षमा चयन हुनुभएको छ। त्यस्तै सचिवमा लोकनाथ पन्त, कोषाध्यक्षमा बसन्त कुमार थापा छेत्री रहनु भएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
नेपालगञ्जमा थपिँदै 100 करोड बढीको भारतीय लगानीमा होटेल। बर्दियामा आजदेखि जलपंक्षी गणना गरिँदै।
पृथ्वी जयन्ती तथा एकता दिवसमा नेपालगञ्जमा विचार गोष्ठी। वीरेन्द्रको नयाँ शालिग उपमहानगरपालिकालाई हस्तान्तरण।
12 करोडको लागतमा 15 शैय्याको बर्दिया ठाकुर बाबा नगर अस्पताल निर्माण। हुलाकी राजमार्ग अन्तर्गत बाँके र दाङको सीमा क्षेत्रमा बाँकी रहेको सडक निर्माण सुरु।
र पुसको तेस्रो हप्तासम्म हिमाली जिल्ला हुम्लामा हिमपात नहुँदा किसान चिन्तित। जाजरकोटमा 18 जना कुष्ठरोगी उपचारको दायरामा। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज पुस 28 गते सोमबार 12 जनवरीको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।